राजनीति यदि गर्ने नै हो र बुझ्ने नै हो भने त्यो कुरा बुझ्नुपर्छ। आज हाम्रो देशको प्रधानमन्त्री जान्छ इन्डिया, है, इन्डियाको प्रधानमन्त्री भेट्न आउँदैन, एउटा सेक्सन अफिसर कर्मचारीले पठाउँछ। जा त्यो नाति तनाति तिनीहरूलाई त्यो भेट्नु को जान्छ? आज विदेशको इन्डियाकै एउटा राजदूत चाहिँ हाम्रो देशको मन्त्रीभन्दा ठुलो हुन्छ। अस्ति म झन्डै तपाईँको प्रधानमन्त्री झन्डै गृहमन्त्री भएको मान्छे, मलाई थाहा छ नि है, उसलाई नमस्ते गर्न जाँदा चाहिँ गृहमन्त्री पाउने अरे मैले, अनि जान्छु म नमस्ते गर्न, म त घमण्डी मान्छे, म त जात जातेर थाहा छ है। भन्नुको मतलब के भयो त भन्दाखेरि हामी यसरी ऋणमाथि ऋण लिएर 30 खर्ब जतिको आसपासमा ऋण लिएर फल्नाले मेरो चौतारा बनाइदिन्छ, फल्नाले मेरो बाटो बनाइदिन्छ, फल्नाले मलाई धारा बनाइदिन्छ, स्कुल फल्ना योजना यस्तो आइएनजिओबाट बन्छ भन्ने किसिमको आशाले देशको विकास गर्न चाहेको कारणले हाम्रो देश बिकिसकेको कुरा छ, टाट पल्टिन लागेको कुरा छ, पल्टिन आँटिसकेको कुरा छ है। त्यसो भएको कारणले अब चाहिँ यसरी हुँदैन, हाम्रो देश हामी आफैले बनाउनुपर्छ भन्ने एउटा अभियान हैन, एउटा राजनैतिक अभियान भन्नुहोस्, सामाजिक अभियान भन्नुहोस्, विकासी अभियान भन्नुहोस्, हैन, चेतनाको अभियान भन्नुहोस्, त्यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। खासमा त्यो चिज हो। अब अरूले मलाई पैसा दिन्छ अनि म ज्याकेट लाउँछु है, फल्नाले मलाई जुत्ता किनिदिन्छ, फल्नाबाट सापट्टि लिएर म चाहिँ नि होइन सुनको सिक्री लगाउँछु, ऊ त्यहाँबाट चाहिँ यतिमा म के अरे पैसा लिएर मोटरसाइकल किन्छु र हिरो भएर हिँड्छु भन्ने किसिमले अब हामी बाँच्नु हुँदैन। अब हामीले दुःख गर्नुपर्छ, श्रम गर्नु। फेरि दुःख चाहिँ गर्नु मन लाग्दैन हैन। अस्ति त्यहाँ त्यो जेनजीहरूको कुराहरू हुँदाखेरि आजकल कतिले चाहिँ के भन्ने अरे भने, है हर्क साम्पाङलाई प्रधानमन्त्री कहाँ बनाउँछ, ढुङ्गा बोकाउँछ हामीलाई। यो युवालाई होइन बोक्नु छैन, त्यसको लागि ढुङ्गा बोक्नु छैन। त्यसरी हामी चाहिँ बिग्रिराखेका छौँ, झन् झन् बिग्रिँदो अवस्था छ। त्यसो भएको कारणले एउटा संस्कृतिको खाँचो छ हामीले है, श्रम संस्कृतिको खाँचो। यो श्रम संस्कृतिको खाँचो चाहिँ के हो त भन्दाखेरि अघि मैले बजारमा भने नि, गाउँमा आएर मैले श्रमको बारेमा तपाईँहरूलाई सिकाउनै पर्दैन, तपाईँहरूबाट उल्टो सिकेर जाने हो मैले गाउँमा आएर चाहिँ। तर हामीले श्रम चाहिँ पेटको लागि मात्रै श्रम गरेका छौँ। आज देशको लागि श्रम गऱ्यौँ हामीले? छातीमा हात राखेर भनौँ त यहाँ कहिले गऱ्यौँ, कहाँ गऱ्यौँ, कति गऱ्यौँ? देशको लागि त काम गरेका छैन, हामी सबै स्वार्थी हो। अनि यस्तो स्वार्थीहरूको देश बन्छ त? यो एउटा ठुलो प्रश्न छ। त्यसको उत्तर तपाईँले आफैले दिने हो, म दिन्न है। जुन विदेश टोइलेट पनि सफा गरिदिइहाल्ने हामीले, हामी नै है फेरि है। तर ठ्याक्क जब त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भइन्छ, अलि पैसा कमाएर सामान त भइहाल्यो अब है। ए भाइ हो, ए त्यो तान भारी मरिमरि बोरा बोकेर आएको है, उसको एउटा तपाईँको गुड गाउने झोला तान्दैन होइन, त्यस्तो भयो भएन। अनि आएर घर बनाउँछ है, उता इँटा पुरा बोकेको क्या, बेल्चा हानेर आएको छ, यहाँ उसको घर बनाउँदाखेरि गर्दैन त्यो गरेर भाइ ऊ त्यो चाहिँ राम्रो गरिदेऊ त्यहाँ, त्यो यस्तो ऊ त्यो राम्रो हान्न त्यो बेल्चा। त्यही मान्छे है एक महिना अगाडि बेल्चा हान्दै थियो साउदी कतार कहाँ कुन देशमा, यहाँ आइसकेपछि चाहिँ फेरि त्यो उसले त्यहाँ काम गर्यो भने त ऊ त साउजी होइन अरे, अब तल झरिहाल्यो अरे। आफ्नै घर बनाउँदा पनि त्यो गरिन्छ। भनिसकेपछि हामी किन यो भयो भन्दाखेरि चाहिँ सबै के रहेछ भने काम गर्ने श्रमको संस्कृति नभएर रहेछ। अब चाहिँ हामीले काम गर्दाखेरि केही पनि हुँदैन है भनेर त्यो खालको संस्कृति, त्यो खालको कन्सेप्ट होइन। अब यहाँ के अरे वडा अध्यक्ष वडा सदस्यज्यूहरू हुनुहुन्छ होइन, एउटा एउटा पार्टीमा लागेर पार्टीको चुनाव स्वतन्त्र त हुनुहुन्न तपाईँहरू है, त्यहाँ छ। तर अरू पार्टी र हामीमा चाहिँ के फरक छ भन्दाखेरि नि, मैले चाहिँ यो भन्न चाहेको कुरा चाहिँ के छ भने अरू पार्टी चाहिँ सत्तामुखी हो, त्यसो भन्दा नरिसाउनुहोस्, चुनाव जित्नु मात्रै हो क्या उहाँहरूलाई, अरू केही छैन। चुनाव जित्ने, प्रधानमन्त्री भन्ने, मन्त्री भन्ने, मेयर भन्ने, के के भन्ने होइन, वडा अध्यक्ष भन्ने होइन, त्यति मात्रै हो।
तर सामाजिक रूपान्तरणको लागि उहाँहरूले कहिले पनि अभियान चलाउनु भएन। सामाजिक रूपान्तरण चेन्ज गर्नुपर्छ। आज धरानमा 12 बजीसम्म सुत्ने केटाहरू बिहानै 6 बजी बेल्चा पक्रिन आउँछ क्या। ऊ सुतेर खाँदा हुन्थ्यो है, पाँचतले घर छ, लाउरेको छोरा हो होइन, के छ र उसको होइन, 3-4वटा बुलेट छ, मजाले ठाँटेर तपाईँको घुमेर बियर खाएर हिँड्नु सक्ने मान्छे बिहानै श्रमबार है आज त भनेर उसले चाहिँ बेल्चा पक्रिन आउँछ। त्यो हो परिवर्तन हामीले ल्याएको है, त्यो हो परिवर्तन। उसलाई केही मतलब छैन, उसले नगर्दा पनि हुन्छ, पुग्छ। तर त्यो एउटा चेन्ज जुन ल्याउँदैछु, यस्तो चेन्ज चाहिँ अब हामीले देशैभरि ल्याउनुपर्छ होइन। अहिले काँकडभित्तादेखि लिएर काठमाडौँदेखि लिएर हरेक ठाउँमा चितवन हेटौडातिर त के भइरहेछ भन्दाखेरि श्रमदानको अभियान चलिरहेको छ, खोटाङमा पनि चलिरहेको छ, तपाईँहरूले चलाइराख्नु भएको छ। त्यो परिवर्तन, त्यो जागरण कसले ल्यायो, कहाँबाट आयो होइन? खोज्दै जाँदा खोज्दै जाँदा होइन त्यो चाहिँ म कहाँ आइपुग्छ। यो स्वतन्त्र उम्मेदवारी भन्ने कुराहरू पनि खोज्दै जाँदा म कहाँ नै आइपुग्छ है। तर स्वतन्त्र भएर बस्दाखेरि चाहिँ अब मेरो आफ्नो व्यक्तिगत चाहिँ थुप्रो पेलाइ र हेपाइ खाइँदो रहेछ, यो एक्लै त हो भन्ने होइन, काम गर्नु अप्ठ्यारो होइन। त्यसले गर्दाखेरि पनि एउटा अब यो चाहिँ कस्तो भने काम गर्ने टिम हो यो चाहिँ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब हामी त्यतातिर जानुपर्छ। हाम्रो देशमा 100 प्लस 100 कतिवटा पो पार्टी, अनि अझै फेरि अझै आउँदै गरेको थुप्रो छ होइन, दर्ता गर्ने पार्टीको कमी छैन यहाँ है, पार्टीको कमी त छैन। फेरि किन अर्को पार्टी खोल्यो त साथीले, नखोल्दा हुन्थ्यो भन्दा चाहिँ अब यो हाम्रो पार्टीमा चाहिँ कामै गर्ने पार्टी हो यो चाहिँ। म त्यहाँ भन्न चाहन्छु सबैजनालाई होइन, त्यो सोलमादेखि मासतिरको बाटो हुन त अब यताबाट जाँदा पनि हुन्छ होला तपाईँहरूको दिक्कत, खन्न सुरु गर्नुहोस्। यता हाम्रो केपी लासगढीको हाम्रो चोखाने पाथेहरू साथीहरू अलिअलि भए पनि गर्नुहोस्, धेरै गर्नु पर्दैन, थोरै गर्नुहोस्, राम्रो गर्नुहोस्, देशको लागि निष्ठाका साथ गर्नुहोस्। काम गरेर कहिले सकिँदैन, फेरि विकासले पनि पुग्दैन। विकासले पुग्ने भने स्विजरल्यान्डमा, बेलायतमा, अस्ति म त्यो के अरे युके गएँ पोहोर त्यो एउटा मौकाले, त्यहाँ कराउँदै थियो। अनि युकेको लन्डनमा पनि त विकास त पुगेको रहेनछ त होइन। विकास र आकाश एउटै कुरा है। अब यहाँ लिएर उड्दै जाउँ त आकाश भेट्न सकिन्छ, सेम हो। अमेरिकामा पनि पैसा पुगेर नपुगेर त्यहाँ पनि झगडा गरिरहेछ, बजेटले कहीँ पनि पुगेको छैन। र काम गरेर कहिले सकिँदैन पनि। काम गरेर सक्ने भने मेरो बाजेले सिद्ध्याउँथ्यो, बाउले दुःख गर्नु पर्थ्यो त, पर्दैन थियो। बाउले पनि गरेको हो नि त, जुन आज गरेन अनि आजीवन बाउले त्यत्रो दुःख गरेर फेरि मैले किन दुःख गर्ने भन्दा काम पनि कहिले सकिँदैन है। विकासको सीमा हुँदैन, काम कहिले सकिँदैन। तर कति काम गर्ने, कस्तो काम गर्ने र किन गर्ने, म तपाईँलाई अब होइन पढाएको चाहिँ होइन है, मैले पढाउनु त म सक्दै सक्दिनँ, मेरो दुई चारवटा अनुभवहरू मैले सुनाउने, तपाईँहरू आफै होइन मभन्दा धेरै विज्ञ मान्छेहरू